अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको निर्वाचन तालिका सार्वजनिक, तातियो माहौल। दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन सर्वोच्चको परमादेश। एप्पललाई उछिन्दै एनभिडिया बन्यो विश्वको दोस्रो मूल्यवान कम्पनी। आइएमएफले विस्तारित कर्जा अन्तर्गतको 5.5 अर्ब उपलब्ध गराउने। गाजाको विद्यालयमा गरेको आक्रमणबारे स्पष्ट पार्न इजरायललाई अमेरिकाको। सलमान सहित यी 7 सेलिब्रिटी जो अझै छन् अविवाहित। युरो 2024 युरोपेली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताबारे जान्नै पर्ने कुरा। प्रकरणले मुलुकको आन्तरिक राजनीतिमा हलचल ल्याइदिएको छ। सडक साँघुरो बनाएर सडकपेटी बढाउने काठमाडौँ महानगरको निर्णयले सिर्जित विवादले राजनीतिक बहसलाई अत्यन्तै मोडिदिएको छ। यसैका कारण देशका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको पक्ष विपक्षमा उभिएका छन्। गिरिबन्धु प्रकरणमा अदालतको फैसलापछि नेकपा एमाले अध्यक्ष केपी ओली र बालेनबीच द्वन्द्व परिरहँदा यस्तो स्थिति बनेको हो। यद्यपि न्यु रोडको फुटपाथ बढाउने घटनासँग गिरिबन्धुको कुनै साइनो छैन। आज प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सांसदहरूले बालेनको पक्षमा उभिँदै एउटा स्थानीय तहको प्रमुखसँग जोरी खोज्ने एमाले अध्यक्षको शैली बिल्कुल बेठिक भएको तर्क गरेका थिए। एमालेका सांसदले संसद बाहिरबाट काङ्ग्रेसलाई जवाब फर्काएका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले बालेनको शैलीलाई काङ्ग्रेसले समर्थन गर्नु गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको टिप्पणी गरे। बालेनका गतिविधि स्वाभाविक नभएको दावी गर्दै उनले चर्को असन्तुष्टि समेत जनाएका छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले आगामी निर्वाचन 2024-26 का लागि निर्वाचन तालिका सार्वजनिक गरेको छ। गुणराज लुइटेल संयोजक रहेको अनेसास निर्वाचन समिति 2024-26 ले नतिजा सार्वजनिक गरेको हो। अनेसास निर्वाचन 2024-26 का लागि अध्यक्ष पदमा वर्तमान महासचिव विमला निरौला र वरिष्ठ उपाध्यक्ष सर्वज्ञ वाग्लेले घोषणा गरेका छन्। यसअघि लालगोपाल सुवेदीले पनि अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका थिए। यद्यपि उनले आफू अध्यक्ष नभई वरिष्ठ उपाध्यक्षका लागि चुनावमा उत्रिने जानकारी उनकै फेसबुक मार्फत जनाएका छन्। अनेसासको पाँचवटा उपाध्यक्षमा महत्त्वपूर्ण रूपमा हेरिने अमेरिका उपाध्यक्षका लागि वेस्टर्न च्याप्टरका अध्यक्ष महेश्वर पन्त र वर्तमान केन्द्रीय कार्य समितिका सदस्य सुदीप भद्रले उम्मेदवारी घोषणा गरे। त्यस्तै एसिया उपाध्यक्षका लागि कोरियाका प्रमोद सारङ, जापानबाट दिनेश राज ज्ञवाली र नेपालबाट सरिता अर्यालले उम्मेदवारी घोषणा गरेका छन्। त्यस्तै युरोपबाट उपाध्यक्षका लागि दिल्ली अमाईले उम्मेदवारी घोषणा गरेका छन् भने ओसेनियाबाट प्रत्यक्ष रूपमा घोषणा भइ नसकेको जानकारी आएको छ। अनेसासको महासचिव पदका लागि कोलोराडो च्याप्टरका अध्यक्ष राजु सिटौला र निवर्तमान अनेसास कोषाध्यक्ष निलु कृष्ण गिरीले उम्मेदवारी घोषणा गरेका छन्। त्यस्तै सचिव पदका लागि युरोपका एनबी अन्जान र अनेसास केन्द्रीय सदस्य तारा अधिकारीले उम्मेदवारी घोषणा गरेकी छिन्। सदस्यका लागि हालसम्म उम्मेदवारी घोषणा भएको जानकारी प्राप्त भएको छैन। यस्तो छ निर्वाचन तालिका। मतदाता सूची प्रकाशन जुन 5, 2024 बुधबार। मतदान समय जुलाई 6 12 बजेदेखि जुलाई 7 राति 11:59 सम्म। सर्वोच्च अदालतले BNC medical college teaching hospital र रिसर्च सेन्टर प्रालीलाई 15 दिनभित्र सम्बन्धन दिन परमादेश जारी गरेको छ। न्यायाधीशद्वय कुमार चुडाल र सारङ सुवेदीको संयुक्त इजलासले गत चैत 12 गते गरेको फैसलाको आज पूर्णपाठ सार्वजनिक गर्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा सञ्चालित उक्त अस्पताललाई सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालय धुलिखेल, काभ्रेपलाञ्चोक, चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर लगायतका नाममा परमादेश जारी गरेको छ। फैसलामा भनिएको छ, प्रक्रिया अन्तर्गत गठित निरीक्षण टोलीले औँलाएका मापदण्ड अनुसारका जनशक्तिको व्यवस्थापन साथै सो निरीक्षण टोलीले तोकेका कार्य पूरा गर्न लगाई 15 दिनभित्र यस वर्षको शैक्षिक सत्र सुरु हुनु अगावै बीएनसी विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिनु दिलाउनु। मेडिकल व्यवसायी प्रसाईले आफू सञ्चालक रहेको बीएनसी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाउँदै विक्रम सम्वत 2077 असार 21 र विक्रम सम्वत 2077 असोज 30 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। आइफोन बनाउने एप्पललाई पछि पार्दै चिप निर्माता कम्पनी एनभिडिया विश्वकै दोस्रो मूल्यवान कम्पनी बनेको छ। एनभिडियाको सेयर बुधबार 5% भन्दा धेरैले बढेर कम्पनीको बजार मूल्य 30 खर्ब 10 अर्ब अमेरिकी डलरभन्दा माथि पुगेको बीबीसीले जनाएको छ। एनभिडियाको सेयर मूल्य प्रतिकिता 1224 डलरभन्दा धेरै पुगेको छ। गएको मे महिनामा एनभिडियाको बजार मूल्य 10 खर्ब डलर रहेकोमा गएको फेब्रुअरी 10 खर्बले बढ्दै 20 खर्ब डलर पुगेको थियो। त्यसपछिको 4 महिनामै एनभिडिया 30 खर्ब डलरभन्दा धेरैको कम्पनी बनेको हो। सन् 1993मा स्थापना भएको एनभिडियाले भिडियो गेमका साथै चलचित्र, सङ्गीत, टेलिभिजन क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईको चर्चा बढेसँगै एनभिडियाको बजार मूल्य पनि आकाशिँदै गएको छ। एनभिडियाले एआई क्षेत्रमा काम गर्ने कम्पनीहरूलाई चिप उपलब्ध गराउँदै आएको।
छ। अहिले विभिन्न देशहरूमा एआई क्षेत्रमा लगानी बढिरहेको छ। अहिले माइक्रोसफ्ट 30 खर्ब 15 अर्ब डलर बजार मूल्यका साथ शीर्ष स्थानमा छ। यस्तै एप्पल 30 खर्ब डलरसहित तेस्रो स्थानमा छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई विस्तारित कर्जा सुविधा इसिएफ अन्तर्गतको चौथो किस्ता उपलब्ध गराउने भएको छ। कोषको एसिया प्रशान्त डिभिजन अन्तर्गत डेपुटी डिभिजन प्रमुख तथा नेपालका लागि आवासीय प्रमुख डाक्टर टिडियान किन्डा नेतृत्वको टोलीले बिहिबार अर्थमन्त्री वर्षमान पुनसँग भेट गर्दै यस सम्बन्धमा जानकारी गराएको हो। आइएमएफ कार्यकारी बोर्डले कोरोना महामारीको समयमा 2078 पुसमा नेपाललाई इसिएफ अन्तर्गत 4 वर्षभित्र 29 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। जसमध्ये यसअघि नै तेस्रो किस्ता निकासा भइसकेको छ भने अन्तिम अर्थात् चौथो किस्ता बापत 5 अर्ब 59 करोड रुपियाँ 42 मिलियन अमेरिकी डलर उपलब्ध गराउन बाँकी छ। विस्तारित कर्जा सुविधाको प्रत्येक किस्ता रकम निकासी गर्नुअघि कोषले यसअघिको प्रतिबद्धताको समीक्षा गर्ने गरेको छ। सोही समीक्षाका लागि कोषको मिसन नेपाल आएको हो। भेटमा मन्त्री पुनले नेपालले आर्थिक स्थायित्व, सुशासन र वित्तीय सुशासनलाई प्राथमिकतामा राखेको बताए। आइएमएफका तर्फबाट डाक्टर किन्डाले आइएमएफ कार्यकारी बोर्डले विस्तारित ऋण सुविधाको समीक्षा पूरा हुने चरणमा रहेकाले बाँकी रकम छिट्टै निकासा गर्ने जानकारी दिए। नेपालले वित्त र मौद्रिक नीतिको सुधार तथा वित्तीय अनुशासन कायम गर्ने विषयमा राम्रो प्रगति गरेको उनको भनाइ थियो। आइएमएफले संरचनात्मक तथा नीतिगत सुधारका क्षेत्र तथा मध्यम अवधिको भुक्तानी सन्तुलन, आन्तरिक राजस्व परिचालन, सार्वजनिक लगानी व्यवस्थापन र वित्तीय जोखिम घटाउन इसिएफ फन्डमार्फत विभिन्न मुलुकलाई आर्थिक सहायता प्रदान गर्दै आएको उनले जानकारी गराएका थिए। विस्तारित कर्जा सुविधा इसिएफ अन्तर्गतको उक्त रकम नेपालले बजेटरी सहायता शीर्षकमा राखेर खर्च गर्दै आएको। संयुक्त राज्य अमेरिकाले विस्थापित मानिसले भरिएको गाजामा सञ्चालित राष्ट्रसङ्घीय एक विद्यालयमा हवाई आक्रमण गरेको बारे स्पष्ट पार्न इजरायललाई आग्रह गरेको छ। इजरायली सेनाले नुसेरात शरणार्थी शिविरमा हिजो गरेको आक्रमणमा 35 जनाको ज्यान गएको घटनाको सत्य तथा छानबिन गर्न इजरायलले सघाउनुपर्ने अमेरिकाको भनाइ छ। इजरायली सेनाले भने विद्यालयमा आक्रमण नगरी हमासले नियन्त्रण गरेको क्षेत्रलाई लक्षित गरेर आक्रमण गरेको दावी गरे। तर विद्रोही समूह हमासको सञ्चार कार्यालयले इजरायलको दावीलाई अस्वीकार गरेको छ। अमेरिकाले इजरायललाई यसअघि 9 जना हमासका लडाकुका नाममा सार्वजनिक गरेकोमा मारिने सबै 35 जनाकै नाम सार्वजनिक गर्नुपर्ने बताउँदै आएको बीबीसीले जनाएको छ। इजरायलले अस्ति गरेको आक्रमणमा 14 जना बालबालिका मारिएको रिपोर्टमा अमेरिकालाई प्राप्त भएको थियो। त्यसैले अमेरिकाले इजरायललाई आक्रमणबारे स्पष्ट र पारदर्शी भएर आवश्यक जानकारीहरू दिन आग्रह गरेको हो। गाजाको रफामा आक्रमण गर्दा 45 जनाको ज्यान गएको एक हप्तापछि फेरि इजरायलले हिजो आक्रमण गरेको। चर्चित अभिनेता सलमान खानसहित बलिउडका 7 सेलिब्रेटी उमेर घर्किसक्दा पनि अझै विवाह गरेका छैनन्। सलमान खान 58 वर्षका भइसके तर उनी अझै अविवाहित छन्। त्यस्तै अभिनेत्री तब्बु पनि 52 वर्षकी भइसकिन् तर अझै सिङ्गल। 48 वर्षीय अभिनेत्री सुस्मिता सेन धेरैजनासँग अफेयरमा छिन् तर अहिलेसम्म विवाह गरेकी छैनन्। त्यस्तै उदय चोपडा 51 वर्षको उमेरमा पनि अविवाहित छन् भने अक्षय खन्ना 49 वर्षका भइसके तर विवाह गरेका छैनन्। यसैगरी अभिनेता तुषार कपुर 47 वर्षका भए उनले पनि विवाह गरेका छैनन् तर उनी सरोगेसी मार्फत छोराको बुवा बनेका छन्। 48 वर्षीय एकता कपुर पनि अहिलेसम्म अविवाहित नै छिन् तर उनी सरोगेसी मार्फत छोरा रवि कपुरकी आमा बनेकी छन्। प्रतीक्षाको घडी अब सकिनै लागेको छ। युरोपेली देशका उत्कृष्ट राष्ट्रिय टोलीहरू सहभागी हुने युरो 2024 आगामी साता सुरु हुनेछ। युरो 2024 जर्मनीमा हुन लागेको छ। यो प्रतियोगिता जुन 14 शुक्रबारका दिन अलिआन्ज अरिनामा औपचारिक रूपमा सुरु हुनेछ। उद्घाटन खेलमा जर्मनी र स्कटल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। जुन 26 सम्म प्रत्येक दिन समूह चरणका 2 देखि 4 खेल हुनेछन्। त्यसपछि अर्को चरण जुन 29 मा सुरु हुनेछ। प्रतियोगिता बर्लिन स्थित जुलाई 14 आइतबारमा सम्पन्न हुनेछ। देश एकीकरण भइसकेपछि जर्मनीले पहिलो पटक युरो आयोजना गर्न लागेको हो। सन् 1988 मा पश्चिम जर्मनीमा उक्त प्रतियोगिता भएको थियो। खेल कहाँ कहाँ हुन्छ त? प्रतियोगितामा आलियान्ज अरिना र ओलम्पियास्टाडियोनमा खेलहरू हुनेछन्। कोलोन र डर्टमन्डसहित कुल 10 वटा सहरमा खेल गराउन लागिएको छ। सिग्नाल इडुना पार्कमा समूह बी, डी र एफ खेलहरू हुनेछन्। त्यहाँ दोस्रो चरण र सेमिफाइनलका केही खेलहरू पनि हुनेछन्। बर्लिन ओलम्पियास्टाडियोन दर्शक क्षमता 70,000। कोलोन कोलोन रङ्गशाला दर्शक क्षमता 47,000। डर्टमन्ड बेफाउबे स्टेडियन डर्टमुन्ड 66,000। डुसलडोर्फ डुसलडोर्फ अरिना 47,000। फ्र्याङ्कफर्ट फ्र्याङ्कफर्ट अरिना 48,000। गेल्सेनकिर्चेन अरिना अफ साल्क 50,000। ह्यामबर्ग भोल्क्सपार्कस्टेडियन हाम्बुर्ग 50,000। लाइप्सिग लाइप्सिग रङ्गशाला 42,000। म्युनिख म्युनिख फुटबल अरिना 67,000। स्टुटगार्ट स्टुटगार्ट अरिना 54,000। कतिवटा समूह छन्? तिनमा कुन कुन देश छन्?
समूह ए Germany, Scotland, Hungary, Switzerland. समूह बी स्पेन, क्रोएसिया, इटाली, अल्बेनिया। समूह C Slovenia, Denmark, Serbia, England. समूह D Poland, the Netherland, Austria, France. समूह ई बेल्जियम, स्लोभाकिया, रोमानिया, युक्रेन। समूह एफ टर्की, जोर्जिया, पोर्चुगल।